अब अहिले संविधान भन्नुहुन्छ भने अर्धचेत अवस्थामा छ, अथवा कोमामै भन्नुहोस् अथवा निष्क्रिय नै भन्नुहोस्।
संविधान।
एउटा यसले आन्दोलनले के गर्यो भन्नुहुन्छ भने पैसा धेरै थुपार्न हुने रहन्छ, शक्तिको दुरुपयोग धेरै गर्न हुने रहन्छ। हामीले केही नेताहरूका घरमा पैसा राखेको छ, खरानीले जल्या त देख्यौँ नि। अनि अन्याय अत्याचार धेरै गर्न हुने रहन्छ, ए देशको लागि गद्दारी गर्न हुने रहन्छ, अनावश्यक पैसा थुप्र्याउनु हुने रहन्छ, जुन एक दिन न एक दिन पाप धुरीबाट कराउँछ भन्ने मूल्य मान्यता स्थापित गर्यो। त्यति हो। र यहाँले आमूल परिवर्तन भइजाला, 6 महिनामा यो सरकारले गर्ला अथवा पछि आउने सरकारले पनि नसोचौँ, तर एउटा शिक्षाभरि ठुलो शिक्षा दिएको छ। राष्ट्रपति पनि छैनन्, प्रधानमन्त्री काम चलाउँछन्, कहाँ छन् थाहा छैन, तिनलाई पनि एक किसिमले भन्ने हो भने सेनाकै क्याम्पभित्र छन्। त्यसपछि यो त यहाँ विभिन्न स्वार्थ समूहहरूको चाहिँ सम्बन्ध गाँसिया छ।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अहिले एकाएकको परिवर्तन, ओली लखेटिए, अहिले जेनजीले नयाँ अहिले सरकार बनाएको छ, यो विषयमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अहिले प्रधानमन्त्रीमाथि पनि थुप्रै सुशीला कार्की हुनुहुन्छ, उहाँमाथि पनि यो कानुन व्यवसायहरूले नै प्रश्न गर्ने गरेका छन्, प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न योग्य कि नयोग्य भनेर। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ परिवर्तन र यो प्रधानमन्त्री पद?
अब यो व्यापक प्रश्न यहाँको जिज्ञासा भनौँ उठाउनु भयो। एउटा त यो परिवर्तन सन्दर्भमा यो 2 दिनको अथवा एकै दिनको जो घटना घट्यो त्यसपछि सरकारका मन्त्रीहरू लुग्नुपर्ने, प्रधानमन्त्री लुग्नुपर्ने, सेना प्रहरी मुखदर्शक बन्नुपर्ने त्यो स्थितिका विभिन्न सम्मिश्रणहरू छन्। एउटै तत्त्वले मात्रै त्यहाँ काम गरेका छैन। अब पहिला त देशमा व्यथिति, अन्याय, अत्याचार, ढिलासुस्ती दुनियाँभरिको पराकाष्ठ नाङ्गेको थियो। प्रत्येक पार्टीका शीर्ष नेतृत्व भनियाहरू घुम्दै फिर्दै रुम्जाटार भनिया जस्तै तिनै मान्छेहरू कहिले एउटा प्रधानमन्त्री छ, कहिले अर्को प्रधानमन्त्री छ, उनीहरूले जे गरे पनि हुन्छ भन्ने एउटा भाष्य निर्माण भएको थियो। त्यो भाष्य निर्माणदेखि नेपाली जनता, युथहरू अथवा जेनजी ग्रुप भनौँ, यी त्यो उमेर समूहका मान्छेहरू र अरू पनि एउटा वर्तमान सरकारसँग, वर्तमान नेतृत्वसँग, वर्तमान पार्टीका गतिविधिसँग सन्तुष्टि थिएनन्। त्यो गतिविधिसँग सन्तुष्टि नभएको अवस्थामा एउटा असन्तुष्टिको पराकाष्ठा नागेको थियो। त्यो पराकाष्ठामा यो फेरि एउटा यो हरित क्रान्ति, कलर रिभोल्युसन, अब जेनजीहरूका आन्दोलनका बारेमा पनि एउटा प्रयास भइराखेको थियो, विशेष गरी पश्चिमा डिप स्टेटका राष्ट्रका उनीहरूले। यो यहाँ मात्रै चल्या होइन, यो एसियाकै भन्नुहुन्छ भने पाकिस्तान चल्यो, त्यसपछि श्रीलङ्का चल्यो, त्यसपछि बङ्गलादेश चल्यो र अब कहाँ चल्छ कहाँ चल्छ भन्ने एउटा अनुमान पनि थियो र त्यसको चाहिँ निशाना नेपालमा भयो र जेनजीका नाउँबाट। अब यो विदेशी शक्तिहरूका चलखेलले म यहाँहरूसँग पटक पटक भन्छु, 7 सालको नेपालको परिवर्तन, त्यसपछि 36 साल पछिको 46 सालको चाहिँ परिवर्तन, 62 63का परिवर्तन म पनि स्वभावैले विश्व शक्तिले विश्वका गतिविधिले प्रभाव पार्छ र पारेको थियो। त्यो हरित क्रान्ति अथवा यो चाहिँ ग्रिन रिभोल्युसन का नाउँबाट एउटा जो सञ्जाल बनाइएको थियो त्यसले पनि काम गर्यो। अब हुँदा हुँदा त त्यही बिचमा यो केही दिन अगाडि मात्रै यी सामाजिक सञ्जालहरू फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता पनि नेपालमा चाहिँ बन्द हुन पुगे। कसरी बन्द हुन पुगे, यिनीहरूका पछाडि के के छ, लामो पृष्ठभूमि छ। र पार्टीभित्र पनि विदेशी शक्तिको, सबै पार्टीभित्र विदेशी शक्तिको आफै चलखेल छ। यहाँलाई म निवेदन गरौँ, प्रत्येक प्रधानमन्त्रीले राज्य त अरू कसैले चलाउने रहेछ भनेर चाहिँ भन्या प्रसङ्गहरू, चाहे गिरिजाप्रसाद कोइराला होस्, चाहे बाबुराम भट्टराई होस्, चाहे अरू प्रधानमन्त्री हुन्, त्यो तपाईँ हामीले जगजाहेर छ। यी सबैको पृष्ठभूमि र यही बिचमा सामाजिक सञ्जालहरू, फेसबुक लगायतका सञ्जालहरू बन्द हुनु एउटा असन्तुष्टि, एउटा ऊ त छँदै थियो, घाउ अथवा असन्तुष्टिका लहरहरू, असन्तुष्टिका छालहरू त उर्लिरहेका थिए, त्यो ठ्याक्कै बन्द भएको अवस्थामा यो आन्दोलन भयो, त्यो अबोध बालबालिका। र यो आन्दोलन भइसकेपछि अब यहाँले नयाँ मन्त्रीमण्डल जो बनिएको छ, कस्तो छ के छ, टीका टिप्पणी उहाँकै बारेमा पनि संविधान सम्मत मिल्ने कि नमिल्ने भनेर जो जिज्ञासा राख्नु भएको छ, सरसर्ती संविधान 72को संविधान हेर्ने हो भने उहाँलाई प्रधानमन्त्री हुन मिल्दैन नियमले। अब त्यो संविधान काम गरेको छ कि छैन भन्ने प्रसङ्गमा हो। अब यस्ता रिभोल्युसनहरू, यस्ता परिवर्तन, रिभोल्युसन त के भनौँ, परिवर्तन, यस्ता परिवर्तनहरूमा नयाँ संविधान ल्याउने, विद्रोही पक्षले एउटा संविधान बनाउने अवस्था, कसरी देशलाई अब लैजान्छौँ भन्ने त्यो परिप्रेक्ष्यमा एउटा निकास निस्किन्छ। त्यो अनुसार त्यो अन्तरिम संविधान अथवा आन्दोलनरतसँग चाहिँ वार्ता सहमति छलफल भएर निस्किया निचोड अवस्था पनि यो होइन। वार्ता पनि भएको छ, संविधान पनि छ। अहिले वर्तमान संविधान अन्तर्गतकै राष्ट्रपतिज्यूले शपथ ग्रहण गराउनु भएको छ। त्यसपछि प्रतिनिधि सभा भङ्ग गरिएको छ। त्यो क्याबिनेटको निर्णयपछि एकल उहाँ प्रधानमन्त्रीको मात्रै एउटा निर्णयले भनेर गरिएको छ। राष्ट्रिय सभा संविधान सम्मत रूपमा अहिले पनि चालु छ, यथावत छ। यस कारणले गर्दाखेरि यही संविधान अन्तर्गत हो भने संविधानको व्यवस्था अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू कुनै सरकारी निकायमा नियुक्ति हुन सक्दैन। नियुक्ति हुन नसक्ने अवस्थामा अब बात त सुशीला श्रीमान अब सम्माननीय, त्यतिखेर पनि सम्माननीयज्यू भनेर हामी भन्थ्यौँ, उहाँ सम्मान्य भइसकेका, न्यायपालिकाको प्रमुख भइसकेका व्यक्ति संविधान त मिल्दैन थियो। उहाँ जस्तै अर्को न्यायपालिकामा नगएको अथवा 72कै संविधानले एउटा म्यान्डेट दिएको कुनै व्यक्ति भएको भए राम्रो हुन्थ्यो। तर अब यो आन्दोलनको अवस्था, अब यस्ता चाहिँ समयहरूमा, यस्ता विद्रोहहरूमा एउटा योभन्दा अगाडि कुन संविधानको धारा टेकेर माओवादीका सांसदहरू संसदमा पुर्याएको, त्यसपछि कृष्णप्रसाद भट्टराईको 46 सालमा कुन संविधान अन्तर्गत हो भनेर जो एउटा मान्छेहरूले भन्छन् त्यही अनुसार हो भने अब राष्ट्रपतिज्यूले संविधान अनुसार शपथ ग्रहण गराउनु भएको छ। मिलोस् नमिलोस्, अब गठन भएको पनि त 2-3 दिन कति यस्तै भयो। त्यस कारणले देश त तपाईँ हामी सबैको देश त चलाउनु पर्छ, उहाँलाई चलाउनुहोस्। तर देशको गति विगतका भन्दा अलिकति बेग्लै तरिकाले, राम्रो तरिकाले, सक्षम तरिकाले भन्ने आशा अपेक्षा गर्ने बाहेक केही छैन। अब उहाँको विरुद्धमा जो आलोचनात्मक छन्, टीका टिप्पणी आइरहेका छन् बजारमा भन्नुभएको छ, हो पक्कै उहाँले सर्वोच्च अदालतमा हुँदा केही राम्रा काम पनि गर्नुभएको छ। केही न्यायाधीशहरूको 80 जना न्यायाधीशहरूको नियुक्ति त राति गर्नुभएको निर्णय, त्यो न्याय सेवा परिषदका सदस्यहरू नभएर अहिलेको अस्तिसम्मको गृहमन्त्री रमेश लेखक उहाँहरू बसेर न्यायाधीशहरूको त नियुक्ति गर्नै भएको। त्यसपछि फैसलाका सन्दर्भमा पनि विभिन्न किसिमका टीका टिप्पणी छन्। यस कारणले गर्दाखेरि उहाँले अत्यन्त राम्रोसँग गर्नुभएको थियो भन्ने अवस्था छैन।
अब अहिले प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो संविधान अन्तर्गत यो प्रधानमन्त्री बन्ने कि नबन्ने त्यहीमा पनि प्रश्न भयो। फेरि संसद विघटन गर्न मिल्ने कि नमिल्ने कानुन व्यवसायको रूपमा तपाईँले के देख्नु भएको छ यसमा चाहिँ
अब हेर्नुहोस्, संविधान अब यो सरल तरिकाको यो वर्तमान सरकार होइन, एउटा आन्दोलन भयो। अब त्यो आन्दोलनको पृष्ठभूमि मैले लामो छ, यहाँ कसले चलाएको, के चलाएको, विदेशी शक्ति कति
अलिकति भनिदिनुहोस् न, कसले चलाएको सामाजिक सञ्जाल र यो भ्रष्टाचारीहरूको
होइन, मैले यहाँलाई अघिल्लै नै उसमा भने नि, यो यसको चाहिँ जेनजीहरूको यस्तो मुभमेन्टको उद्गम स्थान कहाँ हो? पश्चिमाहरूको हो।
पश्चिमाहरूले चाहिँ हाम्रा एसियाका, मैले इन्डोनेसियाको प्रसङ्ग भन्न, एसियाका विभिन्न देशहरूमा यसको प्रयोग गरे र विशेष गरी अब हाम्रा जस्ता नेपाल जस्ता साना देशमा हामी कहाँ सदाबहार चाहिँ इन्ट्रेस्ट राख्ने एउटा शक्ति छ। यिनीहरूको पनि गठजोड त केही भयो होला, अघि दुई दिन त आन्दोलन भएको छ। त्यस कारणले यी भए पनि देखिने मर्ने अथवा चाहिँ फ्रन्टमा आउनु त नेपाली हुन्, हाम्रै भाइ छोराहरू हुन्, हाम्रै नाति पुस्ताका मान्छेहरू छन् आएका। त्यस कारणले गर्दाखेरि अब यस्तो अवस्थामा यो संसद विघटन गर्ने कि नगर्ने, अब जो त्यतिखेरको माग थियो कार्यकारिणी प्रमुखको, त्यसपछिका मागहरू थिए यो आन्दोलन साम्य भइसकेपछि यो प्रदेश सभा भङ्ग गर्नेका प्रसङ्गका कुराहरू, संविधान संशोधनका प्रसङ्गका कुराहरू अहिले थाँती राखेर यो त आन्दोलन हो, गिभ एन्ड टेक भनेर भन्छ। अब आन्दोलनकारीहरूले कति सक्ने कति नसक्ने अहिलेको अवस्थामा त्योभन्दा अर्को विकल्प देखिँदैन, किन संविधान सम्मत त उहाँको नियुक्ति नै होइन।
भनेपछि सरासर संविधानभन्दा बाहिर,
अब त्यसपछि अब यहाँले यो संसद विघटन कानुन सम्मत छ कि छैन भनेर जो जिज्ञासा राख्नुभयो, अहिले वर्तमान संविधान त्यही गरेका कारणले, नत्र भने यो सरकार गठनमा एउटा प्रधानमन्त्री असफल भइसकेपछि त्यो नियुक्तिका विधिहरू बहु ठुलो लार्जेस्ट पार्टीलाई दिने, उसले नगरेपछि अर्को पार्टीले गर्ने आदि इत्यादिका जो संविधानका व्यवस्था छ त्यो अनुसारको सरकार त होइन। अब त्यो अनुसार सरकार नभइसकेपछि विकल्प के थियो, के भयो भन्नुहुन्छ भने संसद विघटन। अब अहिले संविधान भन्नुहुन्छ भने अर्धचेत अवस्थामा छ, अथवा कोमामै भन्नुहोस् अथवा निष्क्रिय नै भन्नुहोस्,
संविधानको औचित्य नै रहेन।
केही लागू छ। राष्ट्रपतिले शपथ ग्रहण गराउनु भएको छ त्यहाँ व्यवस्था अनुसार ममा भएको अधिकार निहित अधिकार प्रयोग गरेर भन्ने कुरा छ। त्यही संविधानले राष्ट्रपति महामहिमलाई त्यो अधिकार दिया हो। अब मन्त्रीमण्डल पनि त्यही राष्ट्रपति भवनमा गएको छ। यद्यपि त्यो राष्ट्रपति भवनमा अहिलेका सङ्घर्षरत जेनजीहरूले त आक्रमण गरेर त्यो त ध्वंस भएको थियो। त्यस कारणले गर्दाखेरि अब यो संसद विघटन गर्ने अधिकार थियो कि थिएन भन्नुभन्दा पनि विघटन भएको छ, त्यसलाई सर्वस्वीकृति साना तिना पार्टीहरूका पनि झिना मसिना चाहिँ विरोध भए पनि अब आज हो कि हिजोदेखि त हामी फागुन 21 गतेको चुनावमा जान्छौँ भन्ने अवस्था छ। यद्यपि यो चुनाव होला नहोला त्यो फेरि अर्का प्रश्नमा अथवा अरू जिज्ञासामा आउला, तर के छ भन्नुहुन्छ भने अब यो अहिलेको अवस्था ऐन कानुन अनुसार भयो कि भएन, कारवाही गर्नु पर्यो भन्ने अवस्था होइन। विषम परिस्थिति भएको हुनाले उहाँले राष्ट्रपतिलाई त्यो क्याबिनेटको निर्णय पेस गर्नुभयो, प्रस्ताव गयो, राष्ट्रपतिले लालमोहर लगाएर त्यो संसद विघटन गरिदिनु भएको छ।
अब अहिले यो पश्चिमाले गरेको, यसको पछाडि पश्चिमाको हात छ कहीँ न कहीँ भन्नुभयो, भनेपछि पश्चिमाले नेपालमा अस्थिरता किन सिर्जना गर्यो, यो सरकारलाई चाहिँ किन परिवर्तन गर्न चाह्यो?
होइन, यसको त लामो पृष्ठभूमि छ। यहाँले यस्ता हाम्रा जस्ता देशमा कमजोर अवस्थामा अकर्मण्य भएका नेताहरूमा जहाँ यसको मतलब अहिलेको प्रधानमन्त्री विधिसम्मत हुनुहुन्न भन्ने जो कुरा भयो, पहिला नेतृत्वगणहरूले पनि, पहिलाका प्रधानमन्त्रीहरूले पनि नियम कानुन मिचेर त्यहाँ त्यो आफ्नो मनपरी गरेका कुरा त छ। जस्तो त्यो एउटा फागुन कि चैततिर 15 गतेतिर यो दुर्गा प्रसाईहरूको 3 कुनेको एउटा आन्दोलन भएको थियो नि, भटाभट त्यो मान्छेहरूलाई त्यहाँ गोली हानेको थियो। त्योभन्दा पनि अब अहिलेको विषम अवस्थामा यो हिजोसम्म त 72 जनाले शहादत पाइसकेको अवस्था छ। अब त्यो शहादत पाउने उसमा तपाईँ हाम्रो घर परिवारका ती उमेर समूहका बच्चा बच्ची पनि हुन सक्थे, ती सबै हाम्रा नेपाली भाइ छोराहरू हुन्। त्यस कारणले गर्दाखेरि हिजो पनि विधिसम्मत गरेका थिएनन्। यस्तो अवस्थामा पश्चिमाहरूले अथवा दक्षिणकाले अथवा उत्तरकैले खेल्दैनन् भन्ने कुरा त छैन। अब यसमा तपाईँले जिज्ञासा राख्नुभयो, म छोटकरीमा के भन्छु भन्नुहुन्छ भने अहिले विश्वमा ध्रुवीकरणको चरम उसमा भइराखेको छ। अब विशेष गरी भन्ने हो भने चीन र अमेरिकाको एउटा खाडल अथवा यिनीहरूको बिचमा सामान्य एउटा द्वन्द्व छ। त्यो द्वन्द्वमा यो हाम्रो नेपाल प्रत्येक पटक हामीहरू तपाईँ हाम्रा यस्ता छलफलमा नेपाल भौगोलिक हिसाबले, भूखण्डको हिसाबले, अवस्थितिको हिसाबले एउटा महत्त्वपूर्ण चिकन नेक भन्छन् नि, त्यस्तै महत्त्वपूर्ण स्थानकै रूपमा यो नेपाल छ र चीनसँग चीन लक्षित कार्यक्रम अगाडि बढाउन लागि पनि काम हुन्छ। र अहिले मात्रै होइन, यी राष्ट्रहरूका त अहिलेदेखि होइन, हामी 7 सालको परिवर्तनदेखि यस्ता प्रभाव त परेका थिए नि। हाम्रै देशमा कसैले संयुक्त राष्ट्रसङ्घको सदस्यता दिन हुन्न भन्ने चर्चा पनि संयुक्त राष्ट्रसङ्घमा चल्या बेला होइन दिनुपर्छ भनेर त्यही अमेरिकाले त सपोर्ट गरेन हो। उनीहरूको आफ्नो अवस्था, आफ्नो फाइदाको लागि हाम्रा नेताहरू त्यस्ता छन्। त्यो भएको हुनाले आफ्नो प्रभाव बढाउन लागि त स्वाभाविक हो, यहाँ मात्रै होइन अन्य देशहरूमा पनि यस्ता प्रभाव परिरहेका छन्। र यो अहिले यो आन्दोलनका प्रभाव स्वयं भारतमा पनि भइरहेका छ, फ्रान्स हो कि कहाँ पनि चाहिँ यो चाहिँ अहिले भइरहेका छ।
फ्रान्समा पनि भइरहेछ।
यो विश्वव्यापी लहर, विश्वव्यापी प्रभाव हो र यसको प्रभावको यस्ता लहरहरू आउनका कारक तत्त्वहरूमध्ये शक्ति सम्पन्न राष्ट्रहरूले आफूलाई विश्वमा स्थापित गर्ने को एउटा टुल्सको रूपमा पनि यस्ता प्रयोग भएका छन्। यी नै हो।
अब नेपालमा अहिले आन्दोलन भयो, ज्यान पनि गयो, अहिले परिवर्तन भयो, नयाँ पश्चिमाले भने जस्तै नयाँ सरकार बन्यो। अब नेपालमा द्वन्द्व सकियो, अब हामी ढुक्कले बस्न सक्छौँ, नयाँ सरकार आयो, अब राम्रोसँग नेपालको गति अगाडि जान्छ भनेर हामी ढुक्काउन सक्छौँ यो अवस्थामा?
यो संवेदनशील र अहम प्रश्न हो। अब हामी कहाँ प्रत्येक यस्ता आन्दोलनको बैठानमा अथवा समाप्तिपछि हामीले आमूल परिवर्तन गर्छौँ, कायाकल्प गर्छौँ। नेपाली जनतालाई हामी नेपाली जनताको बृहत्तर हितको लागि बहुमुखी विकासको लागि हामी दत्तचित्त छौँ भन्ने यो नियति यी राजनीतिक दलहरूले, अहिले त भलै राजनीतिक दलहरू छैनन्, त्यो दलहरूका कुराहरू त हामीले विगतदेखि सुनेका छौँ। अब 46 सालको परिवर्तन पछि अब त वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, त्यसपछि जनताका कैयौँ मौलिक हक अधिकारहरू संरक्षित हुन्छन्, अब विकास हुन्छ भन्ने कुरा भयो। 62-63को आन्दोलनपछि नेपाललाई स्विजरल्यान्ड बनाउने भन्ने कुरा त तपाईँ हामीले सुन्यौँ। अब हाम्रै कालखण्डमा, मेरै उमेरको कालखण्डमा 35-36को आन्दोलन पनि देखियो, 45-46को आन्दोलन पनि देखियो, 62-63को आन्दोलनमा पनि देखियो। यी सबै आन्दोलनको निचोडमा अथवा बैठानमा अथवा यसको समाप्ति हुने बेला अब हामी नेपालमा अब यस्तो हुन्न भन्ने छ। तर अब हिजोका नेताहरूले पनि एउटा लामो त्याग थियो, तपस्या थियो, उनीहरूले पनि जेल नेल भोगेका थिए। ती जेल नेल भोगेका नेताहरूले पनि यही वचन दिएका हुन्। आज यो टनकपुरको प्रसङ्गमा त पश्चिमबाट सूर्य उदाउने भयो अथवा वार्षिक हामीलाई यति आम्दानी हुन्छ भनेर प्रस्तुत गरेका नेता त अहिले जीवितै हुनुहुन्छ, नेतृत्वमै हुनुहुन्छ। त्यस कारणले अबको अवस्था, अब तपाईँहरू जस्ता युथहरू र हामीहरू जस्ता एउटा उमेर पुगिसकेका मान्छेहरूले देश बनाउनु पर्छ, देश हाम्रो हो। अब यिनीहरूले एउटा यसले आन्दोलनले के गर्यो भन्नुहुन्छ भने पैसा धेरै थुपार्न हुने रहन्छ, शक्तिको दुरुपयोग धेरै गर्न हुने रहन्छ। हामीले केही नेताहरूका घरमा पैसा राखेका छ, खरानीले जल्या त देख्यौँ नि। अनि अन्याय अत्याचार धेरै गर्न हुने रहन्छ। अब हिजोको आध्यात्मिक अवस्थामा अथवा हाम्रा यो धार्मिक ग्रन्थहरूमा यी देशलाई लुट्नुहुन्न, अरूलाई लुट्नुहुन्न, समाजलाई लुट्नुहुन्न, अन्याय अत्याचार गर्नुहुन्न, गरेपछि पाप लाग्छ अथवा नरक परिन्छ अथवा शिवस्व ब्रह्मस्व राजस्व यी खानुहुन्न भन्ने कुरा थियो। पछिल्लो कालखण्डमा अब पैसाको लागि हाई पैसा हाई पैसा भनेर राजनीतिक नियुक्तिमा पनि पैसै, त्यसपछि यो राजदूत नियुक्तिमा पनि पैसै, पैसा बेगर केही काम हुन सक्दैन अथवा हामीले बोलिसकेपछि पार्टीका अरू कार्यकर्ता दास हुन्, भेडा हुन्, पटा हुन्, यिनीहरूलाई हाम्रो के जुत्ताको तलुवा जस्तै हुन् भन्ने जो नेतृत्व वर्गमा दम्म थियो त्यो दम्म चिरियो र त्यो दम्म चिरिया अवस्थामा हो हामीले देशप्रति गद्दारी गर्न हुने रहन्छ, यो पैसा लिन सकिने रहन्छ नि। यद्यपि जुन जुन नेताले त्यसरी पैसा राख्नु भएको थियो उहाँहरू मरे पनि पैसा त यहीँ छोड्नु पर्थ्यो। यो आध्यात्मसँग पनि अलिकति जोडिन्छ। जाने बेला त्यो खाली हात जाने प्रसङ्ग अथवा घाटका प्रसङ्ग, मसानी वैराग्य हुँदाखेरिका ती प्रसङ्ग तपाईँ हामीले सुन्या हौँ। त्यस्तो अवस्थामा अब यो आन्दोलनले, अहिलेको जेनजी पुस्ताको जो आन्दोलनले के भयो भने यो अति गर्न हुने रहन्छ भन्ने एउटा पाठ पढायो र त्यसले एउटा सकारात्मक सन्देश देला र देशले केही न केही गति लिएला भन्ने अनुमान गरौँ। एकैपटक जादुको छडी र अहिलेको वर्तमान मन्त्री परिषद बन्या त 6 महिनाको चुनाव गराउन लाग्यो, त्यसपछि त फेरि चुनाव भयो भने चुनाव त अरू प्रतिनिधि आउँछन्। तर पनि यसले एउटा दूरगामी असर के पार्छ भने यो जेनजीहरूको आन्दोलनले ए देशको लागि गद्दारी गर्न हुने रहन्छ, अनावश्यक पैसा थुप्र्याउनु हुने रहन्छ, जन एक दिन न एक दिन पाप धुरीबाट कराउँछ भन्ने मूल्य मान्यता स्थापित गर्यो। त्यति हो। र यहाँले आमूल परिवर्तन भइजाला, 6 महिनामा यो सरकारले गर्ला अथवा पछि आउने सरकारले पनि नसोचौँ, तर एउटा शिक्षाभरि ठुलो शिक्षा दिएको छ। त्यो उमेरका 13 र 28 वर्षका 27 वर्षका उमेरका विद्यार्थीहरूले पनि आँटे पनि केही गर्न सक्छन्, सक्ने रहेछन्। जसले गराएको होस्, विदेशी शक्ति जो सुकै त्यो अब युवा शक्तिहरूको बारेमा पनि हामीले सोच्नुपर्ने।
देखिन त जेनजी नै देखियो,
म त के भन्छु भन्नुहुन्छ भने प्रधानमन्त्री पनि युथहरूलाई दिनु पर्थ्यो क्या। 73 वर्षका ती मान्छेहरू टेस्टेड भइसकेका मान्छेहरूलाई दिनुभन्दा जेनजी समूहकैले दिइदिए भए चलाउनुहुन्थ्यो अथवा 50-50 गरे भए हुन्थ्यो। हामी त होइन आउलान्, अब आउलान् अथवा के छ त्यो हामीलाई थाहा हुने कुरा भएन, तर 50-50 गरिदिए भए पनि परिपक्व देश दुनियाँ बुझ्या, राजनीति बुझ्या, संस्कार बुझ्या एउटा त्यस्ता व्यक्तिहरू एक आधा आधा यस्तै भर्खरका युवकहरू भएपछि ओहो यिनीहरूले पनि त्योभन्दा राम्रो चलाउँथे कि, त्यो अहिले सोच्या हुन सकेन सायद होला।
जेनजीको त एउटा पनि आएन नि। प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री हेर्नुहोस्।
अहिले त 3 जना मन्त्री न नियुक्ति भएका हुन्, त्यस कारणले गर्दाखेरि एउटा यो आन्दोलनले एउटा शिक्षाभरि दियो, यति मात्रै हो।
अब यो सिंहदरबार जलाइयो, सरकारी कार्यालयहरू जलाइयो होइन, एकदमै हामीलाई यो क्षति पनि भएको छ, न्यायालय जलाइयो।
हजुर।
अब नेपाली आर्मीको यसमा भूमिका एकदम साइलेन्स रह्यो, रमिता हेरेर बस्यो। यसमा के आशंका गर्ने ठाउँ छ? नेपाल आर्मीले त हाम्रो सम्पत्ति जोगाउने काम उसको दायित्व होइन।
अब यहाँले नेपाल आर्मीको प्रसङ्ग निकाल्नुभयो, यो संवेदनशील अङ्ग पनि हो। अब यहाँ दुईटा पाटा छन्। नेपाल आर्मीले केही बोल्या भए विदेशी हस्तक्षेपको प्रबल सम्भावना। अब यस्तो अवस्थामा राष्ट्रपति पनि छैनन्, प्रधानमन्त्री काम चलाउँछन्, कहाँ छन् थाहा छैन, तिनलाई पनि एक किसिमले भन्ने हो भने सेनाकै क्याम्पभित्र छन्। त्यसपछि यो त यहाँ विभिन्न स्वार्थ समूहहरूको चाहिँ सम्बन्ध गाँसिया छ। एकैपटक एउटा ग्रुपले काठमाडौँभरि अथवा देशैभरि गर्न सक्ने अवस्था यस्तो थिएन। त्यस कारणले यहाँ दुईटा तर्क छ। यदि सेना फिल्डमा गएको भए योभन्दा धेरै कत्लेआम मान्छेहरू हुन्थे, जसले गर्दा सेनाप्रतिको एउटा विद्रोह हुन्थ्यो। अब यहाँ त के भयो भन्नुहुन्छ भने राज्यका तिनै अङ्ग काम गर्न नसक्ने अवस्था छ। व्यवस्थापिका संसद तहस नहस जल्या छ, मान्यहरू त्यतिका कति 265 कति मान्यहरू दुला बसेका छन्, सरकार अस्तव्यस्त छ, मन्त्रीहरू आर्मी उसमा छन्। त्यसपछि मान्छेहरू मरिकन त्यहाँ आर्मीले गोली चलाइकन धेरै मान्छे मर्या भए आर्मी पनि यस्तै सरकारकै हविगतमा हुने अवस्था भएको भए
ए त्यही भएर आर्मीले चाहिँ त्यो
होइन। ती दुई तर्क वितर्क तपाईँको भनाइमा म पनि भन्छु, आर्मीले कमसेकम भन्दा भए मेरो सिंहदरबार जल्नबाट बच्थ्यो, मेरो सांसद जल्नबाट बच्थ्यो, मेरो सर्वोच्च अदालत, म त गरिखाने मान्छे हुँ, काम गरिखाने मान्छे हुँ, म चाहिँ सर्वोच्च अदालतलाई मैले एउटा मन्दिरको रूपमा मान्छु।
जहाँ मैले अत्यन्त क्रियाशील भएर जानुपर्छ। त्यो जल्दाखेरि ठुल्ठुलो मैले पनि त्यही तपाईँले भने आएको होइन। देशको परिस्थिति त कस्तो छ भन्नुहुन्छ भने देश त सानो भूपरिवेष्टित देश हो, कहाँबाट आउँछ भनेर अब अहिलेको अवस्थामा यो संविधान पनि संविधान आवश्यक छ कि छैन, संविधानको बारेमा निकै तिता टीका टिप्पणी गर्ने मध्येको म पनि हुँ। त्यो हिजो कैयौँ मधेसका जनताहरूले मन नपराएको, त्यसपछि हाम्रा मौलिक हक अधिकारलाई चाहिँ कार्यान्वयन हुन नसक्ने अवस्था भएको, यो संविधानकै नाउँमा कैयौँ पटक संसदको अपहरण भएको, र त्यही संविधानकै नाउँमा विभिन्न संवैधानिक निकायमा पैसा खाँदै भर्ती गरे, यी प्रसङ्गका असन्तुष्टि त हाम्रा पनि छन्। तथापि अब हामीले संविधान नभएको अवस्थामा संविधान कसरी बनाउन सक्थ्यौँ कि सक्दैन थियौँ। अब कति स्वार्थ समूहहरूका एउटा सरकार बनाउने बेला त यतिसम्म हुन्छ भने संविधान कति वर्षसम्म बनाउने, यो त एकपटक संविधान सभा भङ्ग भएर आएको संविधान हो। त्यस कारणले गर्दाखेरि अब सिंहदरबार, हाम्रा सूचनाका केन्द्रहरू, हाम्रा दस्तावेजहरू, हाम्रो इतिहासहरू, हाम्रो सांस्कृतिक पक्ष, अब सिंहदरबार त के हो भन्नुहुन्छ भने सिंहदरबारको नामाकरण र सिंहदरबार बनाउने बेला जाजरकोटकै बालकुमारी त्यो दरबारको मान्छे र उहाँले नामाकरण गरे हो। त्यस कारणले मेरो आफ्नै पनि त्यो क्षेत्रको म भएको हुनाले त्यो इतिहाससँग पनि म गर्व गर्छु। मेरो आफ्नो अस्मिता हो, मेरो आफ्नो संस्कृति हो, मेरो आफ्नो केन्द्रीय भवन हो। तथापि अब जो हुनु त भइगयो, अब टीका टिप्पणी गर्नुभन्दा धेरै मान्छे 500 हजारै मान्छे मर्या भए के हुने अवस्था थियो। तर पनि सेनाको बारेमा पनि टीका टिप्पणी गर्ने, अदालतको बारेमा पनि टीका टिप्पणी गर्ने, यो चाहिँ एउटा मौका पनि दिएको छ। र सेनाले पनि केही कमी कमजोरी भएपछि नेपाली सेनाकै हैसियतमा बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो सिंहदरबार जल्दा पनि शङ्कास्पद भन्नुभन्दा पनि केही व्यवस्था हामीले बुझिदिनुपर्छ। सेनाले अब त्यो सेनाको स्टेटमेन्ट अथवा आउला, अहिले दुईवटा चर्चाहरू भएका, राम्रो भयो राम्रो भएन भन्ने चर्चामा सेनाले तटस्थ बसिँदा सेनालाई पनि परिचालन गर्ने त आदेश दिने त कोही मान्छे हुनु पर्यो। न राष्ट्रपतिले दिन सक्छन् न प्रधानमन्त्रीले दिन सक्छन्। प्रधानमन्त्री काम चलाउँछ, प्रधानमन्त्री कहाँ छन्? एउटा ब्यारेकमा छन्। राष्ट्रपति कहाँ छन्? उनको राष्ट्रपति भने त सेनाको परमाधिपति न हो। परमाधिपतिको कार्यालय त्यो पनि तोडफोडको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले सेनालाई यति छिटै शङ्का नगरौँ।
सेनालाई सकारात्मक रूपमा नै लिउँ,
होइन, अब त्यो त सेनाको पनि आउला। अब यो त प्रारम्भिक अवस्था नै हो, यसका पछाडिका पृष्ठभूमि अथवा यो कसरी खटन पटन भएको थियो, को कहाँ थिए, कसरी विभाजन भयो, कुन कुन पार्टीका मान्छेहरू लागेका थिए, यी त अझै आउला, बिस्तारै पोल खुल्ला र बिस्तारै नेपाली जनता सुसूचित पनि हुन्छन्।
बिस्तारै प्रमाणित।
र अहिले सेनाकै बारेमा नकारात्मक टिप्पणी गर्नु बढी हतार हुन्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
होइन, योबाट एउटा ठुलो जनधनको क्षति भयो। थुप्रै 72 जना हाम्रै सन्ततिहरूले ज्यान गुमाउनु भयो। उहाँहरूलाई ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली छ। र जो अस्पतालमा भर्ना हुनुभएको छ उपचारको लागि, अब उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र जो शहीद हुनुभएको छ उहाँहरूको परिवारलाई पनि क्षति उहाँ सम्मान स्वरूप केही रकम दिने सरकारले निर्णय गरेको छ। र अस्पतालमा भर्ना हुनुभएका सम्पूर्ण महानुभावहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था, स्वास्थ्य उपचार भइसकेपछि यो दसैँ नगिचै आउँदैछ, दसैँमा उहाँहरूको घरसम्म पुग्ने व्यवस्था सरकारले गरोस्। र यो सरकारले अहिले यो विषम परिस्थितिमा जिम्मेवारी लिया हुनाले यो चान्चुने तरिकाले यो उहाँहरूका निर्णयले फेरि उहीहरूका विरुद्धमा विद्रोह गर्नु नपरोस् र अर्को जेनजी समूह अथवा राष्ट्रवादी समूह, राष्ट्रलाई माया गर्ने समूह उहाँहरूकै खिलाफमा नजाओस् र सबैलाई सद्बुद्धि आओस् भन्ने यही मेरो भनाइ छ। यति नै हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार, मेरो तर्फबाट पनि धन्यवाद।